छरिएर बसेका छन्।
मान्यजीले दिएको धेरै भएको छैन, समितिले लान्छ यो समिति संसद बसुन्जेल लान्छ।
तपाईँ कति बोल्नुहुन्छ सभापति? तपाईँ कति बोल्नुहुन्छ? म पनि त्यहीँको सभापति भएर बसिया मान, तपाईँ नै बोल्नुहोस् त्यसो भए।
त मान्यज्यू ल
ल तपाईँ बोलिरहनुहोस्, तपाईँ बोल्नु, मैले बन्द गरेर तपाईँ नै बोल्नुहोस्।
यसो बाबुज्यू, तपाईँ ओभरटेक नगर्नुहोस्, तपाईँ धेरै ओभरटेक गर्नुहुन्छ क्या।
ल मैले बोल्दिनँ, ल बोल्नुहोस्।
खाली
गर्नुहुन्छ जहिले पनि करस गरेर तपाईँसँग छलफल गर्ने उठ्छ।
भन्दैछौँ त, त्यो अनि फेरि दिनेपछि त कुरो भएन नि।
म बोल्दिनँ, बोल्दिनँ, तपाईँ बोल्नुहोस् न। तपाईँ नै चेयर रहेछ, तपाईँ नै बोल्नुहोस्। अब भएको तपाईँ पनि माननीय, तपाईँ नै राज्य व्यवस्था समिति आउनुभयो, अब कुरा त राख्नुभयो, अब अरू कुरा त हुँदै गर्ला। यस्ता यस्ता चर्चित विषय उठाउनु पर्ने होला। अब भएन भए उजुरी सबै ल्याएर अख्तियारको उजुरी पनि हुई, विद्युत प्राधिकरणको उजुरी पनि हुई, गृहको उजुरी पनि हुई, सारा संसारभरिको उजुरी राखेर सक्छ त्यो राज्य व्यवस्था समितिले? आफै कहाँ विधेयक लड्किएर बसिरहेछन् यहाँ। अस्ति एउटा विधेयक अनि एउटा विधेयक पास गर्यौँ, के भन्छ त्यो वाला न्याय के होइन, ऊवाला के ऊवाला पहिलाको पहिला न्यायिक परिषद के भन्छ संवैधानिक न्यायिक परिषदको गऱ्यौँ, संसदमा गएर सुतेर बस्या छ। अस्ति भ्रष्टाचारको एउटा पास गऱ्यौँ, त्यो अब जाँदै होला। अर्को के भन्छ अख्तियारको, यहीँ मैले त आइसियुमा भन्ने गएको छु, आइसियुमा यहीँ राज्य व्यवस्था सुतिराखेको छ। अब अरू विधेयकहरू सबै लटारमा यहाँ छरिएर बसेका छन्।
मान्यजीले दिएको धेरै भएको छैन, समितिले लान्छ यो समिति संसद बसुन्जेल लान्छ।
तपाईँ कति बोल्नुहुन्छ सभापति? तपाईँ कति बोल्नुहुन्छ? म पनि त्यहीँको सभापति भएर बसिया मान, तपाईँ नै बोल्नुहोस् त्यसो भए।
त्यो समितिमा पेश गरिसक्नुभयो त मान्यज्यू।
के तपाईँ बोलिरहनुहोस्, तपाईँ बोल्नु, मैले
ल
यसो बाबुज्यू, तपाईँ ओभरटेक नगर्नुहोस्, तपाईँ धेरै ओभरटेक गर्नुहुन्छ क्या।
बन्द गरेर तपाईँ नै बोल्नुहोस्। ल मैले बोल्दिनँ, ल बोल्नुहोस्।
तपाईँ आफ्नै स्थानमा बस्नुहोस् न,
जहिले पनि
होइन
तपाईँ आफ्नै स्थानमा बस्ने गर्नुहोस्, तपाईँ आफ्नै स्थानमा बस्नुहोस्।
छोड्नु, म बोल्दिनँ, ल बोल्दिनँ भने अब
ल।
खाली
गर्नुहुन्छ जहिले पनि करस गरेर तपाईँसँग छलफल गर्ने उठ्छ।
भन्दैछौँ त, त्यो अनि फेरि दिनेपछि त कुरो भएन नि।
म बोल्दिनँ, बोल्दिनँ, तपाईँ बोल्नुहोस् न। तपाईँ नै चेयर रहेछ, तपाईँ नै बोल्नुहोस्। अब भएको तपाईँ पनि माननीय, तपाईँ नै राज्य व्यवस्था समिति, तपाईँ नै बोल्नुहोस्। जहिले कुरा काट्नु भएको छ, कुरा काट्नु भएको छ।
होइन, समितिमा ल्याइसकेको छ त, लान्छौँ भनेको छौँ त, दिने
तपाईँलाई सबै अधिकार छ, सबै अधिकार तपाईँलाई छ, जे पाए त्यही बोल्ने, कुरा काट्ने छ, बोल्न त पाउनु पऱ्यो नि। अन्तिममा काट्नुहोस् न, म बोल्दिनँ अब, तपाईँ नै बोल्नुहोस् ल, बोल्नुहोस्, म बोल्दिनँ ल, बोल्नुहोस्, दिनुहोस् ल, दिनुहोस्।
दिए समय उपलब्ध छ त, बोलौँ न। ल बोल्नुहोस्।
काट्नु भएको छ, काट्नु भएको छ, कुरा बोल्नु भएको छ आफै।
काटेको होइन, आइसियुमा छ भन्नुहुन्छ, लाँदैछौँ त, सबैले सहमतिमै लान्छौँ खाली सर।
म बोल्दिनँ बाबा, म बोल्दिनँ भनेपछि बोल्दिनँ, भएको बोल्नुहोस्, आफै समय लिनुहोस्, जति बोल्नुहुन्छ बोल्नुहोस् कुर्सीबाट, तपाईँ नै रहेछ सभापति अहिलेसम्म, ल बोल्नुहोस् आफै।
होइन, हामीले अरू कुरा गरेका छैनौँ नि, प्रस्तुत गर्नुभयो त।
म बोल्दिनँ भने अब बोल्नुहोस्, तपाईँले सबै जान्नु भएको छ, तपाईँ नै बोल्नुहोस्, भइहाल्यो, म बोल्दिनँ अब, छोड्नुहोस्।
तपाईँका उजुरीहरू प्राप्त भएर सचिवालय दर्ता भएका कतिपय बेनामीहरू, कतिपय चिठीबाट आएका, रजिस्टर गरेर आएका धेरै छन्। अरू 34वटा गरेर जम्मा 92वटा उजुरीहरू यस समितिमा रहेको जानकारी तपाईँहरूलाई मैले अगाडि नै गराइसकेँ। माननीय गृहमन्त्रीज्यू आएपछि केही कुराहरू हामी राख्छौँ र उहाँले जवाब दिएपछि आजको बैठकलाई हामी स्थगित गरेर अर्को बैठक हामी 26 गते बस्ने गरी एउटा सहमति गरेका छौँ। त्यसपछि हामी उपसमिति निर्माण गरौँला, यो विषयमा के गर्ने भनेर हामी एउटा उपसमिति बनाउँछौँ। अब माननीय गृहमन्त्री यहाँ उपस्थित भएपछि केही कुराहरू हामी राख्छौँ। अब माननीय सदस्यले राखेका कुरा वास्तवमै महत्त्वपूर्ण कुराहरू छन्।
एकछिन काम छ, बाहिर म बाहिर लागेँ है, बाहिर लागेँ।
समितिमा छलफल गरेर नै कतिपय उजुरी हाम्रो कार्यक्षेत्रभित्र पर्छन्, कतिपय कार्यक्षेत्रभित्र पर्दैनन्, कतिपयले आशा गरेका हुँदा रहेछन्। हाम्रो यो समितिमा फेरि एउटा समितिमा चाहिँ के रहेछ भने समितिको यो हाम्रो नियमावलीमा यो चाहिँ 178 को जमा के उल्लेख गरिएको छ भने सर्वसाधारण प्राप्त उजुरीको सुनवाई गर्ने भनेर उल्लेख गरिएको रहेछ। हामीलाई यो कार्यक्षेत्र पनि रहेछ, त्यसैले हामीले यी उजुरीहरू लिएका पनि रहेछन्, कतिपय यहाँ आएका छन्। अब यी बारेमा हामी अर्को उपसमिति गरेर आगामी बैठकमा पेश गर्ने गरी जान्छौँ। म माननीय गृहमन्त्री उपस्थित हुनुहुन्छ, यही बेला हामी अनुरोध गर्न चाहन्छौँ, एक वर्षभन्दा अगाडिदेखि भूकम्पले क्षतिग्रस्त भएको रुकुम, रोल्पा, जाजरकोट जस्ता ठाउँहरूमा अहिलेसम्म राहत नपाएका कुराहरू आएका छन्। त्यो बारेमा पनि समसामयिक इस्यु भएकोले माननीय मन्त्रीज्यूसँग म अनुरोध गर्न चाहन्छु र त्यहाँको अवस्था के छ। अहिले यही बेला विभिन्न जेलमा भएका बन्दीहरू धेरै सङ्ख्यामा भएका र अहिले नुवाकोटमा एउटा नयाँ जेल बनेकाले त्यसलाई अझ एकै ठाउँमा बढीभन्दा बढी भएकाले त्यसलाई व्यवस्थित गर्न के गरिदिँदैछ त्यो पनि अनुरोध गर्न चाहन्छु। र केही समय पहिला बाढी पहिरोले ठुलो ठाउँ ठाउँमा क्षति पुर्याइएको, ठाउँ ठाउँमा गाउँपालिकाहरूमा काहीँ 75,000, काहीँ 1 लाख, काहीँ चाहिँ 1 करोड रुपियाँ दिएको र त्यतिले क्षतिपूर्ति राहतहरू नपाएको भन्ने कुराहरू आएका छन्। र पुनर्निर्माण प्राधिकरणले अहिलेसम्म पनि ठाउँमा व्यवस्थापन बाढी पीडितहरूलाई नभएको र त्यहाँ राहत नपाएको भन्ने गुनासो आएको छ। यो बारेमा पनि माननीय मन्त्रीज्यूको धारणा के छ? त्यो मात्रै होइन, 2072 सालमै भूकम्पबाट पीडित भएका कतिपयहरूले राहत नपाएको, पहिलो किस्ता पाएको, दोस्रो र तेस्रो किस्ताहरू नपाएका जस्ता कुराहरू छन्। यो समसामयिक बारेमा पनि माननीय गृहमन्त्रीको ध्यान आकर्षण गर्दै म माननीय गृहमन्त्रीज्यूलाई समय उपलब्ध गराउँछु। हामी यसलाई सिस्टमेटिक रूपमै यहाँ परेका उजुरीको बारेमा अब हामी एउटा उपसमिति निर्माण गर्छौँ आगामी बैठकसम्म, र त्यो उजुरी हेर्ने उपसमितिको नाउँ हामी त्यस दिन सल्लाह गरेर तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। त्यसले सम्पूर्ण उजुरी हेरेर कुन हाम्रो समितिमा कहाँ के गर्ने गरी समितिमा पेश गर्छ र छलफल गर्ने कुराहरू अगाडि बढाउँछ। आज मान्यज्यू मन्ज्यू उपस्थित भएर धेरै कुरा राखिदिनु भयो। त्यो सँगसँगै म मन्ज्यूलाई अनुरोध पनि गर्न चाहन्छु, 2072 सालमै भूकम्प गएका केही ठाउँहरू जहाँ पहिलो किस्ता र दोस्रो किस्ता पहिलो किस्ता पाएपछि दोस्रो र तेस्रो नपाएका पनि छन्, त्यो 28 गतेको मिटिङमा त्यो पनि छलफल होस् भन्ने अनुरोध गर्न चाहन्छु। र अन्त्यमा आजको बैठकमा पाल्नुभएका माननीय मन्त्रीज्यू, समितिका माननीय सदस्यज्यूहरू, सचिवज्यू, यस समितिका कर्मचारीहरू, पत्रकार साथी लगायत सबैले धन्यवाद दिन चाहन्छु। र समितिको अर्को बैठक 2081 पुस 26 गते दिनको 1 बजेसम्म बस्ने गरी आजको बैठक स्थगित गरिएको जानकारी गराउँछु। धन्यवाद।
संसदका पदाधिकारी, राष्ट्रसेवक मित्र साथीहरू, पत्रकार साथीहरू, मान्य सभापतिजी मार्फत म सम्मानित समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। राम्रो अन्तर्क्रिया, परिणाममुखी, उपयोगी, देश र जनताको हितका निमित्त अन्तर्क्रियाहरू हुने गरेका छन् र अत्यन्त महत्त्वपूर्ण विषयमा समितिले छलफलहरू चलाउने गरेको छ र मलाई आमन्त्रण गर्नुभएको छ, म समितिमा उपस्थित भएको छु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि आमन्त्रण गर्नुभएको रहेछ मान्य सभापतिजीले, समितिले। सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यव्यस्तताका कारणले मलाई नै उहाँले पठाउनु भएको छ र सरकारका तर्फबाट मैले धारणा राख्न अनुमति चाहन्छु। पत्रकार साथीहरूलाई त आज त पुग्यो होला, यसपछि अरू अब योभन्दा अरू के आउला भन्ने लागेको थियो, तर अझै के आउँछ कि भन्ने छ साथीहरूलाई पनि। पत्रकार साथीहरूलाई धन्यवाद छ। सबैभन्दा पहिला विषयवस्तु आजको जुन सम्मानित समितिलाई प्राप्त भएका उजुरीहरू र यी उजुरीहरूलाई कसरी निष्कर्षमा पुर्याउने भन्ने त मूल कार्यसूची छँदैछ सम्मानित समितिको। त्यसका साथसाथै महत्त्वपूर्ण र समसामयिक ज्यादै चासो चिन्ताका विषय र महत्त्वपूर्ण विषयहरूमा साथीहरूले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। यी साह्रै महत्त्वपूर्ण विषयहरू छन्, म यति अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला आदरणीय नेता माननीय रघुजी, माननीय दिलेन्द्रजी लगायत मान्यजीहरूले एउटा प्रश्न राख्नु, जिज्ञासा उठाउनु भएको छ। यो कञ्चनपुर जिल्लामा नेपाली भूमि भारतीय नागरिकले भोगचलन गरेको सम्बन्धमा विषय उठाउनु भएको छ। यसतर्फ सरकारको गम्भीर रूपले ध्यान आकर्षण भएको छ। म समितिलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो भूमि, हाम्रो जमिन कञ्चनपुर जिल्लामा शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको एरियाभित्र पर्ने जमिन भारतीय नागरिकले भोगचलन गरिराखेको अवस्था छ। यसका बारेमा सरकार जानकार छ, हामीसँग जानकारी प्राप्त भएको छ। स्थानीय सञ्चार माध्यम, राष्ट्रिय सञ्चार माध्यम र सरकारका आफ्ना जिल्लामा रहेका प्रमुख जिल्ला अधिकारी, राष्ट्रिय निकुञ्ज, प्रहरी, सशस्त्र प्रहरी, सेना लगायतबाट जानकारीहरू प्राप्त भएका छन्। हामी यो विषयमा गम्भीर छौँ। सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ। यसका बारेमा हामीले के छलफलहरू पनि गरेका छौँ। मान्य सदस्यजीहरूले एकदमै जे कुरा हो त्यही ढङ्गले कुरा उठाउनु भएको छ। त्यो भनेको के हो भने भारतीय नागरिकले हाम्रो भूभागभित्र खेतीपाती गरेका छन्, जग्गा भोगचलन गरिराखेका छन्। सीमाको त धेरै ठुलो विवाद होइन क्यारे, छोड्ने भन्नुभएको छ उहाँहरूले भनेर पनि मान्यजीले भन्नुभयो। त्यो कुरा आएको छ सरकार कहाँ पनि। र यसमा एउटा पिलर राख्नुपर्ने रहेछ। त्यो पिलर दुइटै देशको सहमतिमै राख्ने कुरा भएको हुनाले हामीले त्यसका बारेमा कूटनीतिक माध्यमबाट छलफल पनि गरिराखेका छौँ र दुईटै देशका बिचमा यस्ता विषयहरूमा पिलर राख्ने सवालमा सहमतिमै राख्ने गरेर अभ्यास गर्ने संयन्त्रहरू पनि छन् विभिन्न तहमा। ती संयन्त्रहरूको पनि ध्यानाकर्षण गराइएको छ। सारांशमा भन्नुपर्दा म के निवेदन गर्न चाहन्छु भने सरकार आफ्नो भूमिको, नेपालको भूमिको सिमानाको रक्षा गर्नका लागि, सुरक्षा गर्नका लागि कटिबद्ध छ, संवेदनशील छ। हामी हाम्रो भूमिको सुरक्षा गर्छौँ, रक्षा गर्छौँ र यस किसिमले मित्र राष्ट्र भारतका नागरिकहरूले हाम्रो भूमिमा खेतीपाती गर्ने अथवा हाम्रो भूमि भोगचलन गर्ने कुरालाई कूटनीतिक माध्यमले यो समस्याको तत्काल समाधान गर्ने कुरामा सरकार अगाडि बढेको छ र यसलाई चाहिँ त हामी समाधान गर्छौँ। मैले यति निवेदन गरेँ। उजुरीको सम्बन्धमा जुन आज सम्मानित समितिमा विचाराधीन एजेन्डा छ, यसका बारेमा साथीहरूले, मान्यजीहरूले जे धारणा राख्नुभएको छ त्यो धारणाभन्दा मेरो पृथक धारणा छैन। सामान्यतया हामी सबैको कुरा मिलेको छ भन्ने मलाई लाग्छ। खालि मेरो आग्रह के छ भने यसलाई हामीले छुट्याउँदाखेरि कसरी छुट्याउँदा राम्रो होला त भन्दा सम्मानित समितिले गुनासो नै सुन्नुहुन्न, उजुरी नै सुन्नुहुन्न भन्ने होइन। फेरि कुनै नागरिकले आफ्नो सर्वोच्च निर्वाचित संस्था संसदका सन्मुख आफ्ना पीर, मर्का, गुनासा, चिन्ता, चासो व्यक्त गर्यो भने त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। पहिलो कुरा त्यो हो, किनभने हामी तिनै नागरिकबाट निर्वाचित भएर आएका हौँ। हामीलाई गुनासो नगरेर नागरिकले कसलाई गर्छ? त्यसो भएको हुनाले ती गुनासाका प्रति निरपेक्ष रहन पाइँदैन, तर त्यसलाई वर्गीकृत गरेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो सम्मानित सदनकै क्षेत्राधिकारभित्रका विषयका गुनासाहरू, जस्तो हाम्रो प्रतिनिधि सभा नियमावलीले सम्मानित सदनको क्षेत्राधिकारलाई स्पष्ट रूपले तोकिदिएको छ। गृह मन्त्रालय होला, रक्षा मन्त्रालय होला, अरू संवैधानिक निकायहरू छन्, तीसँग सम्बन्धित गुनासाहरू छन् भने त तत्तत् पदाधिकारीहरूलाई बोलाएर के हो कसो हो भनेर जानकारी लिने, सोधपुछ गर्ने र त्यसका बारेमा त्यही ढङ्गले चाहिँ त अगाडि बढ्ने कुरा गर्दा हुन्छ, गर्नुपर्छ भन्ने लाग्छ। तर कतिपय कुराहरू के हुन्छन् भने फेरि हाम्रो कार्यकारिणी अधिकार क्षेत्र, न्यायिक अधिकार क्षेत्र र विधायिकाको अधिकार क्षेत्रका पनि आफ्ना सिमानाहरू छन्, डिमार्केसनहरू छन्। त्यसो भएको हुनाले कतिपय न्यायिक प्रकृतिका विषयहरू अथवा न्याय निरूपणको विषय अथवा अदालतमा प्रवेश गर्नुपर्ने विषय अथवा कतिपय नितान्त रूपले प्रशासकीय र कार्यकारी अधिकार क्षेत्रका विषयहरूमा हामीले ती उजुरीहरूलाई सम्बन्धित ठाउँकै ध्यान आकर्षण गरेर हामी कहाँ यस्तो आएको छ यसलाई हेर्नुहोस् भनेर पठाउन पनि सकिन्छ। र बरु पठाइसकेपछि हामीले यसरी पठाएका थियौँ, के भयो त्यसका बारेमा भनेर थप चाहिँ त अनुगमन गर्न पाइयो अथवा त्यसलाई चाहिँ त फेरि त्यसमा चाहिँ त फलोअप गर्न पाइन्छ। त्यसरी चाहिँ त समिति जाँदा हुन्छ भन्ने मलाई लाग्छ। समितिले उजुरीहरूलाई वर्गीकृत गरेको छ। कतिपय दर्ता भएका उजुरीहरू र कतिपय दर्ता भएर हामीले चाहिँ त अध्ययनको चरणमा रहेका उजुरीहरू भनेका छौँ। यसलाई त्यही ढङ्गले हामी वर्गीकृत गरेर जाउँ भन्ने मेरो आग्रह छ। अर्को विषय भूकम्पका बारेमा र पछिल्लो समयको बाढी पहिरोको बारेमा र अहिले तत्काल अब जाडोयाममा मानिसहरूलाई जुन समस्या छ त्यसलाई कसरी सरकारले सम्बोधन गर्छ भन्ने सवाल छ। यो अत्यन्त महत्त्वपूर्ण, संवेदनशील र मानवीय विषय मान्यजीहरूले उठाउनु भएको छ। म पुनः धन्यवाद दिन चाहन्छु र म के आग्रह गर्न चाहन्छु भने जाजरकोटमा भूकम्प गएको पनि 14 महिना भइसकेको छ। जाजरकोटभन्दा पहिला डोटी, बझाङ, बाजुरालाई प्रभावित गर्ने गरेर डोटीमा पनि भूकम्प गएको छ, त्योभन्दा पनि पहिला गएको हो। डोटीको भूकम्प छ, त्यसपछि जाजरकोटमा भूकम्प गयो र पछिल्लो समयमा असोजमा ठुलो वर्षाका कारणले बाढी पहिरोले ठुलो धनजनको क्षति पनि भएको छ। यी सबै कुराका प्रति सरकार गम्भीर छ र म के आग्रह गर्न चाहन्छु भने हिजो मात्रै बिहान हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण ऐन छ हामीसँग। त्यो ऐनले विभिन्न संयन्त्रहरू बनाएको छ। त्यसमा गृहमन्त्रीको अध्यक्षतामा कार्यकारी समिति बस्छ। हिजो बिहान हामी त्यसको मिटिङ बसेका छौँ र हिजो साँझ सम्मान्य प्रधानमन्त्रीजीको अध्यक्षतामा विपद व्यवस्थापन राष्ट्रिय परिषद हुन्छ र सम्मान्य अध्यक्षजीको नेतृत्वमा अध्यक्षतामा हामी विपद प्राधिकरण के अरे राष्ट्रिय परिषदको बैठक पनि बसेका छौँ। र अहिले म के आग्रह गर्न चाहन्छु भने अलि ढिलो भएको छ, लामो समय लागेको छ। जाजरकोटकै भूकम्पको 14 महिना भइसक्यो भने डोटीको भूकम्प त त्योभन्दा पहिला आएको हो। जाजरकोटको भूकम्पमा अहिलेसम्म डिडिए पनि गर्न सकिए अवस्था थिएन भने डोटीमा भएको भूकम्प त्यसले बझाङ, बाजुरा लगायतका जिल्लाहरूमा गरेको क्षतिका बारेमा डिडिए गरेको भए पनि पुनर्निर्माणको काम भएको थिएन। के कानुनी जटिलता, के प्रशासकीय जटिलता र के आर्थिक विषयका कारणले यी कुराहरू अगाडि बढ्न सकेका थिएनन्। अब हामीले हिजोसम्म गरेका छलफलले केही दिन पहिला हामीले मन्त्री परिषदबाट मापदण्ड पास गरिसकेका छौँ। एउटा मापदण्डको चाहिँ त पास गर्नुपर्ने थियो, त्यो पास गरिसकेका छौँ। र अब चाहिँ त हिजोको छलफल पछि 28 गते फेरि राष्ट्रिय परिषदको बैठक राखिएको छ र त्यसपछि तत्कालै हामी दुई तीनवटा काम गर्ने गरेर तयारी अवस्थामा छौँ। पहिलो कुरा, डोटीमा गएको भूकम्पमा भएको डिडिए अनुसार पुनर्निर्माणको काम हामी प्रारम्भ गर्छौँ चाँडै। यसका लागि कानुनी, प्रशासकीय र आर्थिक जटिलताहरूलाई समाप्त गरेर हामी त्यो प्रारम्भ गर्ने ठाउँमा पुगेका छौँ। अर्को, जाजरकोटको भूकम्पको मापदण्ड पास भइसकेको छ मन्त्री परिषदबाट। हामी चाँडै अर्को यो के अरे 28 गतेको बैठकपछि हामी जाजरकोटमा डिडिए प्रारम्भ गर्छौँ जाजरकोटको भूकम्पका लागि। र यसका सँगसँगै पछिल्लो समयमा जुन बाढीका कारणले, पहिरोका कारणले आश्विन महिनामा जुन क्षति भएको छ, त्योभन्दा पहिला पनि देशभरिमा क्षति भएको छ। त्यो क्षतिका बारेमा पनि हामी डिडिए, डिटेल ड्यामेज एसेसमेन्ट चाहिँ त अगाडि बढाउने कुरा गरिसकेका छौँ। अब चाँडै चाहिँ त सम्बन्धित निकायहरू, कर्मचारी साथीहरू फिल्डमा गएर डिडिएको काम गर्नुहुन्छ। र यसका लागि चाहिँ त के भने अब अहिले हामी सङ्घीयतामा छौँ, सङ्घ, प्रदेश, स्थानीय तह सबै मिलेर हामीले चाहिँ त एउटा कोलाबोरेटिभ किसिमले एउटा सबैको सहभागितामा यो काम सम्पन्न गर्नुपर्ने भएको हुनाले यो कुरा हामी सम्पन्न गर्छौँ, अगाडि बढ्छौँ भन्ने म आग्रह गर्न चाहन्छु। र 28 हामी करिब करिब सबै कुरामा हामी तयार भइसकेका छौँ। म एकचोटि फेरि अनुरोध गर्न चाहन्छु, के प्रशासकीय, के कानुनी र के आर्थिक जटिलताका कारणले ढिलो भएको छ, ती जटिलताहरू पुगाउने काम भएको छ। अब चाँडै डिडिए भएको ठाउँमा पुनर्निर्माणको काम र डिडिए नभएको ठाउँमा डिडिएको काम अगाडि बढ्छ यी सबै ठाउँहरूमा मान्यजीहरूले उठाउनु भएको कुराहरूमा। र अर्को माननीय रघुजीले जुन चाहिँ त अहिले अब पुनर्निर्माण गर्न पनि समय लाग्छ, डिडिए गरेर पुनर्निर्माण गर्न त झन् समय लाग्छ, त्यसकारण जाडोको याम छ, यस्तो बेलामा चाहिँ त नागरिकलाई जाडोबाट चाहिँ त बचाउनका लागि आवश्यक व्यवस्था गर्नुपर्छ भन्नेतर्फ मेरो गम्भीर रूपले ध्यान आकर्षण भएको छ। र यो कुराका बारेमा पनि हामी यथोचित व्यवस्था गरौँला भन्ने पनि म निवेदन गर्न चाहन्छु। यहाँहरूले आमन्त्रण गर्नुभयो, म उपस्थित हुने अवसर प्राप्त गरेँ, यसका लागि पुनः मान्य सभापतिजी र सम्मानित समितिलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद।